यदि कुनै देश आफैले राम्रोसँग आफैलाई म्यानेज गरेछ भने बाहिरी हस्तक्षेप हुँदैन। आजकल अन्तर्राष्ट्रिय कानुन अथवा अन्तर्राष्ट्रिय सम्बन्धमा नेपालले भेनेजुएलामा के भइरहेछ भन्ने पनि थाहा पाउनुपर्छ र घानामा के भइरहेछ भन्ने पनि थाहा पाउनुपर्छ। त्यसकारण अमेरिकाले यहाँ हस्तक्षेप गर्यो भन्ने कुरै उठ्दैन, किनभने उसले त आफ्नो राष्ट्रिय इन्ट्रेस्टको कुरालाई प्रोटेक्ट गरिरहेछ। नेपाल मात्रै होइन, सबै देश वरिपरिका देशमा उसले आफ्नो इन्ट्रेस्ट प्रोटेक्ट गर्छ। त्यो ठिक, त्यो नर्मल कुरा हो। अब कुरा आयो, सरकारले त देश चलाउनु पर्यो। आफूले राम्रो चलाएको देशमा त दुई पैसा पनि कहाँबाट आयो, कहाँबाट सपोर्ट आयो, कानुनी तौरबाट आयो भने त्यसलाई मान्नु पर्यो, गैर कानुनी तौरबाट आयो भने त्यसलाई रोक्नु पर्यो, कसैले बदमासी गरेको छ भने त्यसलाई लगेर थुन्नु पर्यो। अब त्यो चिनले त्यो यदि त्यो त्यो जुन टिबेट फ्री टिबेट मुभमेन्ट के भने
टिओबी
टिओबीको धेरै कुरा गरिएको छ, तर त्यसको ठ्याक्क टिओबी के हो, कतिजना छन्, उनीहरूले के गरे, कहाँबाट फन्डिङ आयो, उनीहरूले कति कति नेपाली कानुनलाई मिच्या छन्, कति नमिच्या छन्, उनीहरूको आइडेन्टिटी के हो, उनीहरूलाई के गर्ने भन्ने रेस्पोन्सिबिलिटी हाम्रो सरकारको डिप्लोमेसीको फेलियर हो। एउटा त हल्ला हो सायद। भारत यहाँ तपाईँहरूले किन केही नगर्नु भयो, यो कन्ट्रोल किन नगर्नु भयो भन्यो भने भारतीय सेना यहाँ आउन लागेको थियो भन्ने हल्ला छ, त्यो हल्ला छ। त्यस्तो हल्लाको आधारमा कुरा गरेर के फाइदा? एमालेको छुट्टै छ, काङ्ग्रेसहरूको छुट्टै छ, अब अरू अरू यसमा त अब मधेसी पार्टीहरूको पनि छुट्टै हुन्छ। अब यो जो पहिला यो रायहरू यिनीहरू जो उनीहरूको छुट्टै हुन्छ, अब दुर्गा प्रसाईको छुट्टै हुन्छ। अब यो घर त डिभाइडेड भयो नि। रेभोल्युसन भए त उनीहरूको कारणले हो नि, पिसफुल डेमोन्स्ट्रेसनले घर त रेभोल्युसन भयो होइन, होइन? उनीहरू रेभोल्युसनरी हुन् कि उनीहरू क्रिमिनल हुन् त? अब उनीहरूलाई तिमीहरूले बदमासी गर्यो भनेर उनीहरूलाई थुन्न लैजाने कि तिमीहरूले देशमा ठुलो परिवर्तन ल्यायो, तिमीहरू त रेभोल्युसनरी हौ, तिमीहरू त सही, त्यो हाम्रो पहिला हुन्थ्यो नि ठुल्ठुला रेभोल्युसन गरेर नाम कमाउनेहरू, तिमीहरू त्यस्ता हौ कि भन्ने कुरा उठ्यो।
क्रान्तिकारी
क्रान्तिकारी हो कि?
परराष्ट्र मामिला विज्ञ भाइराज पाण्डे सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, thank you very much.
अब सरले यो जेनजी आन्दोलनपछि जसरी राजनीतिक घटनाक्रम विकसित भइरहेको छ, यसमा बाहिरी हस्तक्षेप बढी भयो भनेर आलोचना पनि भइरहेको छ होइन? यो सरले चाहिँ कस्तो पाउनु छ? यसमा साँच्चै सत्यता असत्यता के पाउनु भएको छ?
अब बाहिर हस्तक्षेप भन्दा पनि हाम्रो देशमा आफूले नियन्त्रण गरेको पाइएन। जुनसुकै देशमा पनि यदि आफ्नो देश आफ्नो नियन्त्रणमा छैन भने बाहिर हस्तक्षेप नर्मल हो। यदि कुनै देश आफैले राम्रोसँग आफैलाई म्यानेज गरेछ भने बाहिरी हस्तक्षेप हुँदैन। आजकल अन्तर्राष्ट्रिय कानुन अथवा अन्तर्राष्ट्रिय सम्बन्धमा नेपालले भेनेजुएलामा के भइरहेछ भन्ने पनि थाहा पाउनुपर्छ र घानामा के भइरहेछ भन्ने पनि थाहा पाउनुपर्छ, किनभने संसार त अहिले एउटा छ नि। अनि बाहिर हस्तक्षेप नभयो भने पो सरप्राइज भयो। बाहिरको हस्तक्षेप त हरेक देशमा हुन्छ। हरेक देशले अरू हरेक देशको देशमा के भइराखेको छ र त्यसलाई आफ्नो देशलाई कसरी त्यसले नेगेटिभ पोजिटिभ इम्प्याक्ट के गर्छ भनेर हरेक देशले फलो गर्नुपर्ने यो हरेक देशको नियमै हो। त्यसकारण यो प्रश्न नै चाहिँ बाहिर हस्तक्षेप बाहिर हुन्छ नि डेफिनेटली। हरेक देशमा हामीले पनि इन्डियामा हामीले आफ्नो इन्ट्रेस्ट प्रमोट गर्नुपर्छ, चाइनामा नि अमेरिकामा नि हामीले गर्नुपर्छ। हामीले पनि त्यहाँ पनि हामीले उनीहरूले हस्तक्षेप भन्लान्, तर हामीले आफ्नो देशको इन्ट्रेस्टलाई प्रोटेक्ट गर्नुपर्छ जहाँ पनि। र त्यो चाहे अफ्रिकामा होस्, चाहे ल्याटिन अमेरिकामा होस्, चाहे नजिकै होस्, जहाँसुकै भए पनि नेपालले आफ्नो इन्ट्रेस्ट प्रोटेक्ट गर्नै पर्छ र यो नर्मल कुरा हो।
अब हाम्रो देशमा चारवटा शक्ति केन्द्रहरूले हस्तक्षेप गरिरहेको छ भन्छन्। हामी यो चारवटै देशको म सरसँग प्रश्न गर्छु। सबैभन्दा बढी हस्तक्षेप चाहिँ अमेरिकाको भनेर अहिले जसरी भनिएको छ नि, उनीहरूको हस्तक्षेप इन्ट्रेस्ट के छ, त्यसलाई हामीले हैन, हाम्रो जो शीर्षस्थ पदमा हुनुहुन्छ उहाँहरूले चाहिँ कसरी डिल गर्यो भने त्यो अलि ब्यालेन्स रहला?
अमेरिकाले नेपालमा हस्तक्षेप गर्नुपर्ने कारणै छैन। नेपाल पर्टिकुलरली उनीहरूको ग्लोबल पोलिसी छ, ग्लोबल पोलिसी संसारमा भरिमा उनीहरूको पोलिसी छ। पोलिसी कस्तो भने जुन देशले उहाँहरूलाई थ्रेटन गर्छ त्यो देशलाई उनीहरूले कन्टेन गर्न खोज्छन्, त्यो हरेक देशले गर्छ। हामीलाई इन्डियाबाट थ्रेट आयो भने हामीले इन्डियालाई कन्टेन हामीले पनि गर्नुपर्छ, सबै देशले गर्ने। त्यसकारण अमेरिकाले यहाँ हस्तक्षेप गर्यो भन्ने कुरै उठ्दैन, किनभने उसले त आफ्नो राष्ट्रिय इन्ट्रेस्टको कुरालाई प्रोटेक्ट गरिरहेछ। नेपाल मात्रै होइन, सबै देश वरिपरिका देशमा उसले आफ्नो इन्ट्रेस्ट प्रोटेक्ट गर्छ। त्यो ठिक, त्यो नर्मल कुरा हो। अब कुरा आयो अमेरिकाले यहाँ हस्तक्षेप गर्यो भनेर भनेको उनीहरूलाई डर के छ भने अमेरिकालाई अहिले कन्सर्न छ, यो चाइनाको ठुलो पावर बढ्दैछ। अब चाइनालाई कहाँ कहाँ कस्तो कस्तो के के भइरहेछ त्यो हेर्ने ठाउँ चाहिँ नेपाल स्ट्राटेजिकली यहाँ छ। त्यसमा उहाँहरूको इन्ट्रेस्ट छ, हुन पनि पर्छ र त्यो धेरै वर्ष अगाडिकोदेखिको कुरा हो, यो कुनै नयाँ कुरा चाहिँ होइन।
अब जसरी यो सरकार बनाउने नै अमेरिका हो, अमेरिकी एनजिओहरू आइएनजिओहरू लागिरहेका छन् भनेर जसरी चर्चा चलिरहेको छ, त्यो कुरामा चाहिँ के देख्नुहुन्छ?
अब त्यो हल्ला बढी छ यहाँ। हल्ला के छ भने यो बिचरा जेन्जीहरूलाई त्यो उनीहरूलाई अन्डरमिन गर्नलाई, उनीहरूलाई होच्याउनको लागि गरिएको कुरा हो यो। नेपालमा जति पनि पैसा आउँछ अथवा सपोर्ट आउँछ त्यो त कानुनी तौरबाटै आउनुपर्छ, होइन? यदि गैर कानुनी तौरबाट आएको छ भने त्यसमा हाम्रो सरकार मिलो महत्त्व भएको छ, त्यसो भएर भएको छ। त्यसकारण अमेरिकाले कसरी उनीहरूलाई सपोर्ट गर्छ, कसरी, के पैसा पठाएर? अब पैसा यदि कानुनी तौरबाट आछ भने त्यो सबै हाम्रो कोअर्डिनेसन काउन्सिलले हेर्नुपर्ने हो। गैर कानुनी तौरबाट आछ भने त्यो हाम्रो सरकारले समात्न सक्नुपर्ने हो। त्यसकारण त्यो अब यो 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 यस्तो कुरा गर्दाखेरि के हुन्छ भने त्यो जेन्जीको आन्दोलन जुन छ त्यसलाई चाहिँ उनीहरूले त्यो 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 खतम पार्न खोजेको हो, त्यसको इम्प्याक्टलाई चाहिँ कम गर्न खोज्या हो, त्यस्तो जस्तो लाग्छ मलाई त।
यो अमेरिकी हस्तक्षेपहरूको जो आलोचना अहिले सरकारलाई गरिराखेको छ नि, सरकारले के गर्नुपर्छ योबाट पार लाग्नको लागि चाहिँ?
सरकारले त देश चलाउनु पर्यो। आफूले राम्रो चलाएको देशमा त दुई पैसा पनि कहाँबाट आयो, कहाँबाट सपोर्ट आयो, कानुनी तौरबाट आयो भने त्यसलाई मान्नु पर्यो, गैर कानुनी तौरबाट आयो भने त्यसलाई रोक्नु पर्यो, कसैले बदमासी गरेको छ भने त्यसलाई लगेर थुन्नु पर्यो। हल्ला गरेर त भएन नि। ए अमेरिकन सपोर्ट आएर खोइ त प्रुफ देखाउनु त, अमेरिकन सपोर्ट आयो अथवा त्यो गयो भने अनि जे छ त्यही अनुसार त्यसलाई डिल गर्नु पर्यो। अनि सरकारले त खालि अब हामीले कस्तो गर्छौँ भने हाम्रो घर अर्डरमा छैन, यहाँ जसले आएर जे गरे जस्तो पनि पारेका छन्, हामीले आफूलाई गभर्न गरेका छैनौँ। जब हामीले आफूलाई गभर्न गरेका छ, यहाँ पालै पाल छ, पालबाट जे पनि आउँछ भन्ने कुरा हो। यदि त्यो हो भने त आउँछ, अनि त्यसमा गजब मान्ने पर्ने कुरै छैन। त्यो सरकारले गर्नुपर्ने कुरा के भने कहाँबाट आयो, कसको थ्रु आयो र त्यसलाई कसरी रोक्ने। यदि सरकारको इन्ट्रेस्टमा छ भने ठिकै छ, सरकारको इन्ट्रेस्ट छैन भने त्यसलाई रोक्नु पर्यो।
अब दोस्रो हस्तक्षेपको कुरा नेपालमा चल्दाखेरि यो टिओबी, टिबेटन ओरिजिनल ब्लड भनेर टिबेटनहरूसँग जोडिन्छ। तिब्बतलाई चीनसँग अलग गराएर मान्छेले हेर्दैनन् होइन, सँगै हेर्छन्। यो कुरालाई चाहिँ जति आलोचना अहिले सरकारको पक्षको भइरहेको छ यो विषयलाई लगेर, यो विषय चाहिँ वास्तवमा हजुरले कसरी बुझ्नु भएको छ?
यो टिबेटनलाई टिबेटन ओरिजिनल ब्लड अथवा यो इस्यु छ, इस्यु पहिलादेखि नै भएकै इस्यु हो टिबेटको इस्यु। टिबेटलाई अहिले चाइनाले आफ्नो नियन्त्रणमा लिएको छ। त्यो टिबेट चाहिँ एउटा फ्ल्यास पोइन्टै छ। चाइनालाई पनि यसमा ठुलो सङ्कटै छ, किनभने टिबेटमा उनीहरूले कन्ट्रोल गर्न गाह्रो छ। उनीहरूले त्यहाँ एकदम स्ट्रङ रुल लगाएर कन्ट्रोल गर्न खोजिराखेका छन् र टिबेटलाई जुन तरिकाले चाइनाले लिएको छ त्यो कुरा अन्तर्राष्ट्रिय जगतमा धेरै वर्षसम्म त्यसको कुरा चलिराखेको छ। अब टिबेटन ओरिजिनल अब जे जे त्यसको नाम पनि फरक छ, त्यो फरक फरक नामले बोलाउँछन् त्यसलाई पनि, त्यो टिओबीको के के डिफ्रेन्ट नामहरू रहेछ। त्यही पनि त्यो एउटा इस्यु छ र तिनीहरू सक्रिय छन् र उनीहरूलाई टिबेटलाई इन्डिपेन्डेन्ट गराउने इच्छा छ, उनीहरूको इच्छा छ। अब त्यो नेपालमा त्यसको एउटा सिग्निफिकेन्ट पोर्सन छ। हरेक ठाउँमा त्यस्तो हुन्छ, हरेक ठाउँमा कोही न कोही आफ्नो राष्ट्रियता लिएर हिँडेका हुन्छन् र उनीहरूको इस्यु चाहिँ त्यो टिबेट मुभमेन्टलाई सक्सेस पार्ने। अब त्यो चाहिँ नेपालमा भइराखेको छ, तर त्यो पनि नर्मल हो, किनभने हामी टिबेटको नजिकै छौँ अनि उनीहरू यहाँ पहिला आएर यहाँबाट इन्डिया गएका हुन्, त्यसकारण यहाँ रुट केही रुट छ र तिनीहरू यहाँ मिसिएका छन् भन्ने सुनिन्छ। त्यो त्यो अब त्यसलाई हाम्रो गभर्मेन्टले म्यानेज गर्नु पर्यो कि यिनीहरू को हुन्, कसरी हुन्, यिनीहरूको लिगल स्ट्याटस के हो, यिनीहरू यहाँ बस्न पाउने नपाउने, अथवा हाम्रो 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 सिटिजन हो भने उनीहरूको हक छ। यहाँ नेपाली सिटिजन, टिबेटन ओरिजिनका मान्छेहरू नेपाली सिटिजन भएको छ भने उनीहरूले डेमोन्स्ट्रेट गर्नु, यो गर्नु उनीहरूको हक छ। अब यदि उनीहरूले त्यही हक लिएर बदमासी गरे भने उनीहरूलाई सरकारले दण्ड दिनु पर्यो, यो सरकारको काम हो। यसमा ठुलो, तर यो जेनजी मुभमेन्टलाई यो कुराहरूसँग मिक्स नगरौँ, किनभने जेनजी त एउटा नेसनल इस्यु हो, राष्ट्रिय कुरामा छ। यो देशमा भ्रष्टाचार इत्यादिको कुरा आयो, त्यस्तो कुरा जब ठुल्ठुलो कुरा हुँदैछ, यो बिचबिचमा यो अमेरिकन, यो टिबेटन, यो कुराहरू ल्याएर त्यो मुभमेन्टलाई डाइल्युट गर्ने प्रक्रिया मात्रै हो।
यो मुभमेन्टलाई हामीले एउटा ऐतिहासिक क्षणको रूपमा यथावतै राखेर त्यसपछि सिर्जित घटनाक्रमहरूको आज तपाईँसँग चर्चा म विशेष गर्छु। यसमा टिओबी सँगसँगै चीनको प्रतिक्रियाहरू पनि सरकारलाई थेगी नसक्नु छ भनिन्छ कि चीनको इन्ट्रेस्ट पनि नेपालमा होला।
अब यदि यहाँ चीन विरुद्ध काम भइराखेको छ भने चीनलाई त त्यसमा इन्ट्रेस्ट हुनु स्वाभाविकै हो। उसले त हेरिराखेको छ नेपालमा के भइराखेको छ। अब उसले पनि त्यसमा रियाक्सन गर्छ, जुन देशले पनि गर्छ। उसले त्यहाँ नेपालको स्टडी गरिरहेछ हरेक चिज, इन्डियाले पनि गरिरहेछ, सबै देशहरूले गरिरहेछन् हाम्रो नेपालमा के भइरहेछ भने। अब त्यो चीनले त्यो यदि त्यो त्यो जुन टिबेट फ्री टिबेट मुभमेन्ट के भने
टिओबी
टिओबीको धेरै कुरा गरिएको छ, तर त्यसको ठ्याक्क टिओबी के हो, कतिजना छन्, उनीहरूले के गरे, कहाँबाट फन्डिङ आयो, उनीहरूले कति कति नेपाली कानुनलाई मिच्या छन्, कति नमिच्या छन्, उनीहरूको आइडेन्टिटी के हो, उनीहरूलाई के गर्ने भन्ने रिस्पोन्सिबिलिटी हाम्रो सरकारको हो। त्यसकारण चाहिँ चाइनालाई यसको बारेमा कन्सर्न हुनु पनि स्वाभाविकै हो।
चीनले नेपाललाई व्यवस्था गरिरहेको छ, हेर्दै हेर्दैन, उसलाई मतलबै छैन भन्ने कुराहरू पनि गर्छन् कि चीन समर्थित विश्लेषकहरूले। त्यो कुरा चाहिँ सत्य हुन्छ?
सत्य होइन, सत्य होइन, किनभने चीनले नेपाललाई राम्रैसँग हेरिरहेछ। यहाँ जे हुन्छ त्यसलाई चीनमा असर पर्छ। तर नेपालीहरू कस्ता भए भने उनीहरूको रिडिङ के छ भने नेपालीहरूसँग कुनै पनि प्रोजेक्ट गर्न खोज्यो भने त्यो प्रोजेक्ट सही नै हुँदैन, नम्बर 1। सही भयो भने त्यो कार्यान्वयन नै हुँदैन।
यदि कार्यान्वयन गर्न खोज्यो र नेपालीलाई त्यहाँ काम लाग्ने भने नेपाली कामै गर्दैन, नेपाली कामै गर्दैन। यस्तो अवस्थामा चीन फस्या छ। अनि अब उनीहरूको भनाइ के भने, बाबा हामी मद्दत गर्न आए भने पनि एउटा कुनै प्रोजेक्ट गऱ्यो भने तिमीहरू जग्गा नै प्रोक्योर गर्न सक्दैनौ, जग्गा प्रोक्योर केही गर्यो भने प्रोजेक्ट सुरु भयो भने तिम्रो काम गर्ने मान्छे छैन त्यहाँ, काम गर्ने मान्छे भेटायो भने पनि कामै गर्दैन भन्ने छ। हाम्रो नेपाली मानसिकता गलत छ। डिसिप्लिन काम गर्ने प्रवृत्ति त्यो कम छ। अहिले हामीले अरूको दोष भन्दा पनि आफ्नो सेल्फ इक्जामिनेसन गर्ने अवस्था छ। यो देश यो अवस्थामा कसरी पुग्यो भने चाहिँ धेरै जस्तो कुरा हाम्रै दोष छ, हाम्रै सर्टकमिङ्सहरू हाम्रै छन्।
हाम्रो अहिले नेपाल सरकारले चाहिँ के गर्नुपर्छ यी हरेक चिन्ता चासोलाई सम्बोधन गर्नको लागि?
हामीले हाम्रो सरकार चल्ने बनाउनु पर्यो। Running government, effective government, effective governance भन्छन्। त्यसमा चाहिँ यहाँ रुल अफ ल चाहियो, रुल अफ ल जुन हाम्रो यहाँ छैन। सिक्युरिटी चाहियो, हाम्रो त्यो छैन। फाइनेन्सियल अकाउन्टेबिलिटी चाहियो, त्यो छैन। अनि रिस्पोन्सिबिलिटी लिएपछि त्यसमा डेलिभर गर्न सक्यो, त्यो हामी गर्दैनौँ। अनि हामीले हाम्रो के पनि भएन भन्छौँ। कसरी हुन्छ? कोही पनि लगानीकर्ता यहाँ आयो भने ऊ त खतरामा पर्छ। त्यसकारण हामीले यो गभर्नेन्सलाई एस्टाब्लिस गर्नु पर्यो, यो देश चल्नु पर्यो। एक्जिक्युटिभ, लेजिस्लेचर, जुडिसियरी तिनटै विङ गभर्मेन्ट चल्नु पर्यो। जुडिसियरी चाहिँ अनेस्ट छ, केही कुरा लिएर जुडिसियरी कहाँ गयो भने मैले न्याय पाउँछु भन्ने हुनु पर्यो, होइन? अनि कसैले यहाँ फाइनेन्सियल इन्भेस्ट गरेको छ भने उसको इन्भेस्टमेन्ट प्रोटेक्ट हुन्छ भन्ने भन्नु, होइन? अनि यहाँ चाहिँ नेपाली मानिसहरू अनेस्ट छन् र यिनीहरूले चाहिँ यिनीहरूसँग कन्ट्र्याक्ट गर्यो भने यिनीहरूले भनेको कुरा गर्छन् भन्ने एउटा संस्कारै डेभलप गर्नु पर्यो। हाम्रो त समस्या के छ भने हाम्रो संस्कारै खतम भएको छ। हामी नेपालीहरू फट्याइ गर्न हामीलाई कसैले सिकाउनु पर्दैन, हामीलाई बुझ्छौँ। हामी अनेस्ट कुरा गरौँ भन्यो भने कसैले बुझ्दैन, हाम्रो त्यो संस्कार बिग्रिएको छ। त्यसकारण हामीले त्यो संस्कारमा अहिले जोड दिनुपर्ने चाहिँ त्यो संस्कारलाई ठिक गर्नु र त्यसको लागि चाहिँ अलिक कडा नियम बनाएर 15-20 वर्ष यो देशलाई एउटा बाटोमा लैजानु, संस्कार सिकाउनु पर्यो। संस्कारै गलत भयो।
अब भारततिरको चासोको विषयमा चर्चा थोरै गर्छु। यसमा भारतीय हस्तक्षेप पनि छ भनिन्छ कि यो जेनजी आन्दोलनदेखि नै अहिलेसम्म आउँदाखेरि होइन, उनीहरूको इन्ट्रेस्ट चाहिँ किन बढ्छ, सधैँ बढ्ने भनेर हामीले चर्चा गरिरहेको छौँ, त्यो कुरामा चाहिँ के हो वास्तविकता?
भारतलाई नेपालमा इन्ट्रेस्ट नहुने त कुरै छैन। सुरुदेखि हाम्रो र उसको हिस्ट्री जोडिएको छ। राजा उता जाने बस्ने, राजा फर्किने, हाम्रो पोलिटिकल पार्टिजहरू सबै काङ्ग्रेसहरू भारतमा बस्ने, हाम्रो सबै लिडरहरू भारतमा पढ्ने, हाम्रो कैयौँ विद्यार्थीहरू, भारतसँग त हाम्रो अटुट सम्बन्ध छ। भारतीयहरूले पनि नेपाललाई के भन्न ठानेका छन् भने यो हाम्रो भाइ जस्तो हो, यसलाई हामीले माया पनि गर्नुपर्छ तर यसलाई कन्ट्रोल पनि गर्नुपर्छ, यसले जथाभावी गर्नु हुँदैन। अब यो सम्बन्ध दाजुभाइको जुन सम्बन्ध छ त्यो सम्बन्धमा खटपट आइरहेको छ। उनीहरूले हामीलाई कन्ट्रोल गर्न खोज्ने, हामी कन्ट्रोल हुन नचाहने। तर समस्या के छ भने हाम्रो एग्रिमेन्ट छ भारतसित 1950 ट्रिटी। अब त्यो ट्रिटीले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेको छ। हामी लुकी लुकी त्यो ट्रिटीलाई भायोलेट गर्छौँ अनि हात हतियारहरू अरू देशबाट नेपालले किन्दाखेरि इन्डियालाई इन्फर्म गर्नु भन्ने छ, हामी त्यो इन्फर्म नगरिकन गर्छौँ। अनि उनीहरूले थाहा पाउँछन्, अनि उनीहरू रिसाउँछन्, अनि उनीहरू हाम्रो ब्लकेड गरिदिन्छन् हामीलाई इत्यादि इत्यादि। हामी दुवैजनामा अहिले ट्रस्ट जुन हुनुपर्ने ट्रस्ट हो नि, त्यो ट्रस्ट कम छ। त्यो ट्रस्टलाई मिलाउन सकिन्छ। हामीले हाम्रो डिप्लोमेसी पनि फेल खाछ। हाम्रो देशमा हामीले भारतसित कसरी डिप्लोमेसी गर्ने, एउटा गुड फेथ अन्डरस्ट्यान्डिङ हुन्छ the country कन्ट्रीमा। यसले पनि साँचो बोल्छ, म पनि साँचो बोल्छु भन्ने हुन्छ। अब अहिले हाम्रो अवस्था के भयो भने चाहिँ यसले फटाइ गर्छ कि भारतले हामीलाई पेल्छ कि, त्यो त्यसबाट सम्बन्ध बन्दैन। सम्बन्ध त यो यसले यो पनि मेरो साथी हो, यसलाई म मद्दत गर्छु, उसले मलाई मद्दत गर्छ, हामी सबैजना एकअर्कालाई मद्दत गरौँ, एकअर्कालाई माथि ल्याउँ भन्ने वातावरण हुनुपर्ने, त्यो हामीले क्रिएट गर्न सकेनौँ।
जस्तो यो आन्दोलनको बेलामा नि सर, भारतीय सेना नेपाल प्रवेश गर्न तम तयार छ भन्ने कुराहरू पनि आइरहेका थिए। त्यो कुराहरूमा सत्यता के? यदि त्यो सत्य हो भने त्यसको प्रभाव कस्तो पर्छ अब आगामी दिनमा?
त्यो पनि फेरि अर्को डिप्लोमेसीको फेलियर हो, एउटा त हल्ला हो सायद। भारत यहाँ तपाईँहरूले किन केही नगर्नु भयो, यो कन्ट्रोल किन नगर्नु भयो भन्यो भने भारतीय सेना यहाँ आउन लागेको थियो भन्ने हल्ला छ, त्यो हल्ला छ। त्यस्तो हल्लाको आधारमा कुरा गरेर के फाइदा? तर त्यो भारतीय सेनालाई नेपाल आएर नेपाललाई बिगारेर उसलाई पनि फाइदा छैन। अहिले भारतको पनि समस्या छ। भारतको लागि नेपाल 10 समस्यामध्ये एउटा समस्या हो। भारतको लागि नेपाल कुनै ठुलो समस्या होइन। उसलाई नेपाल बिगार्नु छैन। उसले केही गरे होला भने तब तिमीहरूको केही सबै कुरा ब्रेकडाउन भयो भने तिमीहरूलाई एसिस्टेन्स चाहियो भने हामीलाई माग्नु भन्ने हुनसक्छ। तिमीहरूको आउट अफ कन्ट्रोल गयो, देश चौपट हुन लाग्यो भने हामीसँग सपोर्ट माग्यो भने हामी गरिदिन्छौँ भने होला। तर उनीहरूले आएर यहाँ आएर यो क्याप्चर गरेर के गर्ने भन्ने त्यो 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 सत्य हुनै सक्दैन।
अब यो भू राजनीतिक अवस्था नेपालको होइन, सामरिक महत्त्वको देश, संसारका सबै शक्तिशाली राष्ट्रहरू यहीँ नेपालमा छन्, सबैका खुफिया संयन्त्रहरू पनि नेपालमा एक्टिभ छन् भनेर जसरी चर्चा गर्छन् नि भारतीय विश्लेषकहरू, पूर्व सुरक्षाकर्मीहरू, त्यो अवस्था चाहिँ कस्तो छ नेपालको अहिले वर्तमानमा?
त्यो हल्ला बढी हो। त्यो भारतीय मिडिया आजकल कराउने भएको छ, ए बेस गरी कराउने तिनीहरू। त्यसमा के सत्यता हुनु? अब नेपाल भने एउटा खास कुनै रेलेभेन्ट कन्ट्री होइन। हामी न इकोनोमिकली रेलेभेन्ट छौँ, न हामी मिलिटरीली रेलेभेन्ट छौँ। हामी स्ट्राटेजिक, हाम्रो लोकेसन मात्रै यो दुईटा देशको बिचमा परेको छ। त्यसमा यो ठुल्ठुलो कुरा गरेर यता उसले यहाँ छ, यस्तो संयन्त्र छ, उस्तो छ भन्ने यो नचाहिने कुरा हो, नर्मल कुरा हो। यो जुन अहिले नेपालमा यस्तो अवस्था आयो भने अरू देशहरूलाई चासो हुनु नर्मल हो। त्यसमा एक दुईजना ग्रुपले आफ्नो फाइदा लिएको त्यो लिन्छन्। त्यो हरेक र यस्तो रेभोल्युसनमा चाहिने र नचाहिने मान्छेहरू आएर फाइदा लिन्छन्। त्यो अब यो भनौँ न, फलानु ग्रुप फलानु ग्रुप, त्यो नर्मल हो। त्यो अमेरिकन सपोर्टेड ग्रुप भनौँ अथवा जो ग्रुप भए पनि जसले त्यो अब भनौँ न अमेरिकन प्रोजेक्ट गरिरहेछ भने उनीहरूसँग अमेरिकनले पैसा दिएको त हुन्छ। अब टिबेट ग्रुपहरू भने त्यो टिबेटनको ग्रुपहरूले फन्ड गरिरह होला उनीहरूलाई, त्यो नर्मल हो। त्यो त्यो यस्तो यस्तो रेभोल्युसनमा यो यस्तो स्पेसल ग्रुपहरूको अलि अगाडि देखिन्छ। तर त्यसलाई ब्लो अप गरेर यो संसारभरिका मान्छेहरूलाई नेपालमा इन्ट्रेस्ट छ भन्नु त्यो खालि त्यो हाम्रो मिडियाले पनि त्यसलाई ठुल्ठुलो बनाएको हो। हुन त बडो सिम्पल इभेन्ट भएको छ यो धेरै देशमा हुन्छन् यो, र नेपालमा पनि भएको छ। तर यो नेपालमा पहिलोचोटि भएको हुनाले नेपालीहरूलाई छक्क परेको छ। कुनै देशमा त यो हरेक दुई चार हप्तामा हुन्छ यस्तो कुराहरू। त्यस कारण चाहिँ यो हामीलाई नयाँ भयो र हामी सक भयौँ, हामी बढ्ता कराउन थालेका छौँ, तर त्यति सिरियस त होइन।
हाम्रो अहिलेको आन्तरिक राजनीतिलाई हेर्नु भएको छ होला, कस्तो रूपमा हेर्नु भएको छ?
अहिले मैले आन्तरिक राजनीतिमा मैले अलि समस्या छ, कानुनी समस्या छ। समस्या के भयो भने आर्मीको रोल अलि फोर्सफुल हुनुपर्ने थियो नेपालमा। आर्मीले यदि सुशीला कार्कीजीलाई प्रधानमन्त्री अपोइन्ट गरिदिया भए कुरा धेरै सजिलो हुन्थ्यो। तर उहाँहरूले के गर्नुभयो भने यो संविधानलाई पनि जीवित राख्ने, राष्ट्रपतिलाई नि राख्ने, अनि प्रतिनिधि सभा डिजल्भ गरिदिने इत्यादि इत्यादि कुरा गर्नुभयो। त्यो चाहिँ धेरै कुराहरूले कन्फ्युज भयो। त्यसले यो होल यो अवस्थालाई नै चाहिँ गैर कानुनी बनाइदियो। किनभने संविधानलाई जीवित राख्यो भने राष्ट्रपतिलाई यसरी नयाँ सरकार बनाउने हक छैन, त्यो छँदै छैन। त्यो नयाँ सरकार बनाउने हक त क्याबिनेटको हो। क्याबिनेट चाहिँ उहाँहरूले प्रतिनिधि सभा डिजल्भ गरिदिनु भयो, राष्ट्रपतिलाई त्यो हकै नभएको हकबाट कहाँबाट ल्याएर यस्तो सरकार बनाइदिनु भयो। यो सरकार अब उहाँ ओलीजीले धेरै कुरा गर्नुहुन्छ, यो सरकार चाहिँ गैर कानुनी छ भने चाहिँ सायद कानुनमा त्यो जस्टिफाई गर्न गाह्रो होला। अब उहाँहरूले भन्नुहुन्छ कि यो त स्पेसल सर्कमस्टान्सेस, यो त परिआएको यो भएको भनेर भन्छन्। त्यसको प्रोभिजन संविधानमा छैन। आर्मीले के गर्नु पर्थ्यो भने संविधानलाई सस्पेन्ड गरिदिएर अरू गरे भए हुन्थ्यो, सबै कुरा मिल्थ्यो। रुक्क आर्मीले ल यो संविधान अहिले हाम्रो देश क्राइसिसमा गयो, यो संविधानलाई म सस्पेन्ड गरिदिन्छु अहिलेलाई, सुशीला कार्कीजीलाई नै प्रधानमन्त्री बनाउने र उहाँलाई चाहिँ आर्मीले सपोर्ट गर्छ, अरू सबै काम गरेर इन्टेरियम इलेक्सन हुन्छ भने भए हुन्थ्यो। त्यो उहाँहरूले गर्नु भएन।
अहिले नेकपा एमाले सडकमा उत्रिसक्यो होइन, सबै राजनीतिक दलहरू उत्रिए भने त्यो भदौ 23-24 को भन्दा कम भिडभाडवाला आन्दोलन सायद नहुन सक्छ भनेर हामी
आन्दोलन त हुन्छ, आन्दोलन त हुन्छ, किनभने अब सबै डिभाइडेड भए। जेनजी आफ्नै एजेन्डा लिएर गएको, उसलाई उसको मागहरू पुरा भएको छैन। अब एमालेको छुट्टै छ, काङ्ग्रेसहरूको छुट्टै छ, अब अरू अरू यसमा त अब मधेसी पार्टीहरूको पनि छुट्टै हुन्छ। अब यो जो पहिला यो राईहरू यिनीहरू जो उनीहरूको छुट्टै हुन्छ, अब दुर्गा प्रसाईको छुट्टै हुन्छ। अब यो घर त डिभाइडेड भयो नि, डिभाइडेड भयो र यो यसको लागि चाहिँ फेरि एउटा कडा नियम नआइकन यो देश फेरि कन्ट्रोलमा आउँदैन।
त्यो कडा नियम।
कडा नियम भने अहिले हाम्रो देशमा एउटै पावर सोर्स छ, एउटै, त्यो भने आर्मी हो, नेपाल आर्मी। नेपाल आर्मीको र धेरै राम्रो हिस्ट्री छ। त्यहाँ ब्रेभ नेपाली सोल्जर्सहरू भन्ने छ, बहादुर भन्ने छ, तिनीहरूले म्यानेज गर्नुपर्छ अहिले, किनभने अरू सोर्स पावरै छैन नेपाल, अरू छँदै छैन। यो जब व्यवस्था खतम हुन्छ त्यसलाई ठिक बाटोमा ल्याउनलाई कुनै सोर्स अफ पावर चाहिँ चाहिन्छ, पावर चाहिँ चाहिन्छ। त्यो आर्मीसित मात्रै छ, अरू कोहीसित छैन है। अब यो जेन्जीहरूलाई मैले पनि सोध्ने गरेको छु, बाबु तिमीहरू चाहिँ बहिनीहरू, भाइ बहिनीहरू, तिमीहरू चाहिँ यो आन्दोलन गर्न हिँडेका छौ, तिमीहरूको सोर्स अफ पावर के हो? कुनै पनि आन्दोलन पावर नभइकन हुँदैन। पावर भने चाहिँ कसैको करिश्मा हुनसक्छ, कसैको लिडरसिप क्वालिटी हुनसक्छ, कोहीसँग पैसाको हुनसक्छ। कोही पावर भने खालि त्यो बल मात्रै होइन। तिमीहरूको पावर के भन्दाखेरि उनीहरूलाई थाहै छैन। मैले भने पहिला आफ्नो पावर एस्टाब्लिस गर, त्यो पावर युज गर्छु भन्न भनेर तिमीले भन्न भनेसम्म तिमीलाई कसैले पनि सुन्दैन। अब तिमीहरू भन्नुला हामी आएर फेरि डेमोन्स्ट्रेसन गरौँला, तर जेन्जीको डेमोन्स्ट्रेसन त पिसफुल हुन्छ भनेको छैन फेरि। अब यहाँ हेर्नु है, जेन्जी भने चाहिँ उनीहरू पिसफुल डेमोन्स्ट्रेसन अफ पावर हो। अब जसले त्यो ध्वंस मचाए नि, जसले यो बिल्डिङहरू बाले त्यस गरे, रेभोल्युसन भए त उनीहरूको कारणले हो नि। पिसफुल डेमोन्स्ट्रेसनले गर्दा त रेभोल्युसन भएको होइन, होइन? उनीहरू रेभोल्युसनरी हुन् कि उनीहरू क्रिमिनल हुन् त? अब उनीहरूलाई तिमीहरूले बदमासी गर्यो भनेर उनीहरूलाई थुन्न लैजाने कि तिमीहरूले देशमा ठुलो परिवर्तन ल्यायो, तिमीहरू त रेभोल्युसनरी हौ, तिमीहरू त सही, त्यो हाम्रो पहिला हुन्थ्यो नि ठुल्ठुला रेभोल्युसन गरेर नाम कमाउनेहरू, तिमीहरू त्यस्ता हौ कि भन्ने कुरा उठ्यो।
क्रान्तिकारी
क्रान्तिकारी हो कि। अब त्यो नै हामीले डिसाइड गर्न सकेका छैन। सबैजना जेनजीको रेभोल्युसन भन्छ। जेनजीको रेभोल्युसन वास्तवमा दोस्रो दिनको हो नि रेभोल्युसन त। पहिलो दिनको त शान्तिपूर्ण ढङ्गले भएको थियो। शान्तिपूर्ण ढङ्गले त के पनि हुनेवाला थिएन नेपालमा, यो गभर्मेन्ट चेन्ज हुनेवाला थिएन।
हामी अन्तमा छौँ सर। यो जति पनि अहिले देखिरहेको छ नि अराजकता, तोडफोड, यो भड्किला अभिव्यक्तिहरू, यसले देशलाई सही बाटोमा साँच्चै लैजाँदैन भनेर चिन्ता पनि व्यक्त भइरहेका छन् होइन। यी सबै कुराहरू हाम्रा देशका सबै समस्याहरूलाई समाधान गर्ने चाहिँ तपाईँको सुझाव के रहन्छ?
मेरो सुझाव आर्मीले फेरि लिनुपर्छ यो देशलाई। पहिलोचोटि आर्मीले लिनुभयो र उहाँहरूले एउटा त्यति राम्रोसँग म्यानेज गर्नु भएन, किनभने उहाँले संविधान राख्ने भन्नुभयो, यो त्यहाँ अब त्यो नगर्ने। उहाँले के गर्ने भने हामी फेरि यो देश सङ्कटमा पर्यो, हामी फेरि पावर लिँदैछौँ, हामीलाई केही समय चाहिन्छ। हामी नेपाली सबैभन्दा नेपालमा क्वालिफाइड मान्छेहरू जो छन्, नेपाल संसारभरिका क्वालिफाइड मान्छे जति छन् उनीहरूलाई यहाँ बोलाएर उनीहरूसँग दरखास्त माग्छौँ। तिनीहरू दरखास्त हालेपछि त्यही 20-25 जना संसारभरिमा सबैभन्दा क्वालिफाइड नेपालीहरूलाई हामी मन्त्री बनाइदिन्छौँ यहाँ। उनीहरूले त्यसपछि संविधान, नयाँ संविधान ड्राफ्ट गरून् कि देश चलाउन्, त्यो गरून्। 20-25 जना हाम्रो नेपालमा संसारभरि चिनिएका सम्भव तिनीहरूलाई बोलाएर ल तिमीहरू यो देश चलाऊ र त्यसको पछाडि बसेर हामी सपोर्ट गर्छौँ। हामी अगाडि चाहिँ आउँदैनौँ। आर्मी अगाडि आयो भने अरू रिसाउँछन्, हामी पछाडि बस्छौँ भनेर भन्नु।
हस्, महत्त्वपूर्ण समय र संवादलाई सरलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद, धन्यवाद।